सबैमा नमस्कार। आज भने म ताप्लेजुङ जिल्लाको यो फुङलिङ नगरपालिकाभित्र यो शनिबार लाग्ने, यहाँ चाहिँ दुईपटक, हप्तामा दुईपटक चाहिँ बजार लाग्ने रहेछ। अनि पहिलो चाहिँ मङ्गलबार चाहिँ अलिक सानो लाग्छ अरे। अब यो आज शनिबार चाहिँ एकदमै ठुलो बजार देखिन्छ, एकदमै विशाल देखिन्छ। अब म तपाईँहरूलाई यहाँको कृषिसँग सम्बन्धितको विभिन्न यो कृषिको बजार म देखाउन गइरहेको छु। अब यहाँ
लास्ट भइसक्यो। उयो चाहिँ लानु नि। यो पनि लानु। 2500 हो त्यो पनि।
चाहिँ काउलीको बिउ हो उता चाहिँ।
काउलीको बिउ।
ए, कसरी बेच्दै हुनुहुन्छ बहिनी?
सबै कलिलो छ, हेर्नु न, मजाले पाक्छ होला त। त्यो 100 रुपियाँ पोका।
कहाँबाट ल्याउनुहुन्छ बहिनी यो?
यो उता दोखु।
कति टाढा छ?
उति नजिकै छ, 2 किलोमिटर 3 किलोमिटर होला।
तपाईँ आफैले उत्पादन गर्नुहुन्छ? ए, उहाँ?
म त यता
ए,
सकिसक्यो मेरो त।
लसुन कसरी दिदी?
बजारमा छु है म, माथि शनिबार बजारमा।
यो चाहिँ पातली सिस्नो हो, पातली सिस्नो। ए, कसरी बेच्नुहुन्छ यो चाहिँ? 20 रुपियाँ भाग। ए, मिठो हुन्छ होइन? ए, यसको खेती गर्नुभएको छ कि जङ्गलमा खोज्नुहुन्छ? ए,
सस्तो रहेछ उता कि अनि त्यही माथि सस्तो रहेछ।
यो सबै स्थानीय उत्पादनहरू,
मलाई 350 दिनु न।
करेला, मकै,
50 रुपियाँ लाउनु न। यहाँ 300 300 भयो होइन?
काँक्रो, काङकुङ साग पनि रहेछ, काङकुङ साग, धनियाँ, यो सबै यहाँको स्थानीय उत्पादनहरू हो। अदुवा, अनि स्थानीय उत्पादन। यो फुङलिङ बजार चाहिँ यहाँको किसानहरूको लागि एकदमै ठुलो बजार हो।
खुर्सानी चाहिँ कसरी हो?
घाटा हुन्छ।
200मा आएन त, मलाई घाटा।
यो बिचको कट्टो कति रुपियाँ आन्टी यसलाई?
यो 70।
बजार चाहिँ विशाल लाग्ने रहेछ। यहाँ तलबाट लिएर एकदमै लोभ लाग्ने किसिमले बजार लाग्ने रहेछ। कोशी प्रदेशका यो पहाडी जिल्लामा लाग्ने यस्ता हाट बजारहरू यो चाहिँ पर्यटन प्रवर्धनका दृष्टिकोणले पनि यो निकै महत्त्वपूर्ण हुन्छ। यो एउटा कृषिको राम्रो बजार हो। यहाँ कराेडाौँ बराबरका चाहिँ कृषि वस्तुहरू चाहिँ यहाँ खपत हुन्छ।
यो सबै कृषि बजार हो। यहाँ सबै कृषिको मात्रै स्थानीय उत्पादनहरू। चाइनिज साग।
कसरी हो?
ल अब भने मासुहरू पाइने ठाउँमा आइपुगेको छु। यो ताप्लेजुङ फुङलिङ बजारमा लाग्ने हाट बजारको एउटा महत्त्वपूर्ण
सन्तोष त एकदम व्यस्त हो नि।
ल यहाँ चाहिँ ल अहिले निकै व्यवस्थित भएको रहेछ। पहिला आजभन्दा 16 वर्ष पहिलाभन्दा अहिले निकै व्यवस्थित भएको छ। यो चाहिँ खसी बोका पाठापाठी बाख्राहरूको लागि रहेछ। तर अब यो आए चाहिँ धेरै सकिसकेको देखिन्छ। अब म यता चाहिँ कुखुरा र सुँगुरका
भेला पारेर ल्याउने तपाईँहरूले।
कुखुराको भाले।
यता चाहिँ सुँगुरको पाठापाठीको कारोबार हुने रहेछ।
दुलोदेखि निस्केर भएको छ।
ए हजुर, 5000।
मात्र 5000 हजुर। हजुर ल लान्छ हजुर,
ए तपाईँ हरेक हप्ता ल्याउनुहुन्छ?
हरेक हप्ता हजुर सर।
ए कुन ठाउँबाट?
यो पाथिबाट याङ्रा एक हजुर सर, मिलाइदिउँ सर ल मिलाएर
ए याङराकबाट। ए कतिवटा जति बेच्नुहुन्छ एक हप्तामा?
17वटासम्म हजुर।
17वटासम्म। ए बुच्चा यो चाहिँ
चेली हेरौँ, चेली
भाग्दैन क्या, भाग्दैन यो। 7 2 0 8।
यो चाहिँ साह्रो राम्रो रहेछ ल।
पाँचमा त कहाँ अर्को पनि पाउँदैन पाँचमा त।
8000मा लगेको 8मा कतिमा? 9 भन्छ। अनि
तिमीले भनेकै दाम दियो लैजाऊ।
8500 दिन्छु ल।
तिमीले अघि कति भनेको छ त्यति देऊ, मैले पनि केही भनेको
दिनुहुन्छ कि हुन्न भनेर पो भनेको त। 8500 दिन्छु।
9000 दिन्छ भने देऊ, नभए नदेऊ।
अनि किन बोलाएको त 7मा लगिसकेको मान्छेलाई चाहिँ?
दिनु मन लागेन भने नदेऊ।
अनि
ए
होइन, उहाँले 9मा मागेकै हो कि, 9मा मागेको लान्छन् भने अब लैजाऊ भने
9000मा कति, एउटा कि दुईवटा?
दुईवटा, 9000मा दुईवटा है, 9000मा दुईवटा भाले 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 राम्रो छ, ठुलो खालको ठुलो खालको।
दुईवटा। ए भाले भाले थुप्रो आउँदो रहेछ यहाँ होइन।
7.5मा दिएको दुईटा भाले
कतिवटा जति यहाँ त?
जम्मा यहाँ सुँगुर अहिले 150देखि लिएर 200सम्म आउँछ।
त्यही भएर सस्तो दिनुभएको होइन?
200वटा।
अँ।
सस्तो 9000मा दुईवटा। हेर्नु नै हामी कारोबार हुँदैछ।
ए
पैसा त बेचिदिनु न मेरो।
हजुरले चाहिँ कि त्यो माउ पाल्नुहुन्छ?
म 9वटा छ मेरो
9वटा। कुन ठाउँमा छ हजुरको?
फुलबारी।
1500 कम्तीको छ है, 1500मा त के के पो आउँछ,
कति टाढा पर्छ यहाँबाट?
हजुर, 35 किलोमिटर पर्छ।
कति टाढा पर्छ यहाँबाट?
तनावै मात्रै पार।
कुन पालिका पर्छ तपाईँको?
28 त्रिवेणी।
1500मा त के के जति आउँछ नि त।
28 त्रिवेणी।
अनि यो 9 पनि 7.5।
ल हजुरको शुभ नाम भनिदिनु न, म कुनै बेला आउँछु तपाईँकोमा।
शुभ नाम मेरो रामकुमार सुब्बा।
हजुरको नाम चाहिँ? रामकुमार सुब्बा। ल 8वटा कि 9वटा माउ पाल्नु भएको छ?
हजुर, 9वटा छ।
ल एकदम तपाईँले अरूको पनि
आउनुहोस् न, तर हाम्रो ब्रोइलर सैलर होइन, लोकल है, लोकल।
लोकल होइन? ए ल एकदम ल।
भिड भयो है, बाटो छोडिदिनुहोस् है।
ए ल ल ल ल ल ल।
देखाउँ सुँगुर। झुकझुक नगर्नु न। अरू 4000 भन्छ, 4000मा 200 घटाउनु।
यहाँ माथिसम्म रहेछ।
त्यहाँबाट 4000 भन्दै थियो।
कति भनेको?
भएन भने गङ्गा दाईलाई लिएर जान्छु होइन। गङ्गा दाई
ल कति सुन्दर रहेछ ल हेर्नुहोस् त। एकदमै आकाश खुलेको अवस्था छ, रातभरि पानी पर्ने रहेछ यहाँ र दिनभरि घाम लाग्ने रहेछ। ल यो ताप्लेजुङ यो फुङलिङको हाट बजार लाग्ने ठाउँ, यो नेपाली सेनाको ठ्याक्कै सामुन्ने चाहिँ हाट बजार लाग्ने ठाउँ रहेछ। ल हेर्नुहोस् विशाल।